म चाहिँ घरमा बसेको थिएँ।
हजुर।
अनि रातिको टाइममा चाहिँ बुवाले चाहिँ जबरजस्ती गर्न खोजेको, पिटेर, अनि कसैलाई भनेपछि मारिदिन्छु।
कति वर्षको उमेरमा?
म त्यति बेला 13 यतिकै थिएँ कि हो, 13 वर्षको।
13 वर्षको उमेरमा। घरमा को को हुनुहुन्थ्यो तपाईँको?
घरमा दाई अनि भाइ।
अनि उहाँहरू कता टाढा हुनुहुन्थ्यो अथवा सँगै हुनुहुन्थ्यो अथवा सुतेको बेलामा अथवा के?
दाई चाहिँ इन्डिया हुनुहुन्थ्यो क्या हो।
हजुर।
अनि भाइ चाहिँ घरमा थियो, भाइलाई पनि थाहा छ।
ए, मम्मीलाई थाहा छ कि छैन?
मम्मी हुनुहुन्थेन।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी सानै हुँदा छोडेर जानुभयो, बाउले पिटेर अनि पुरै शरीरभरिमा किलाहरू ठोकेर।
ए।
आमाको।
बुवाले के बलात्कार गरे हुन्? कति पटक?
3।
3 पटक। कहाँ, आफ्नै घरमा कि कता बाहिर लगेर?
आफ्नो घरमा।
आफ्नै घरमा जबरजस्ती?
कसैलाई भनिदियो भने मारिदिन्छु भन्थ्यो अनि पिट्थ्यो, घरदेखि बाहिर निस्किन दिन्थेन।
घरबाट बाहिर ननिस्किँदैन।
अनि स्कुलमा आएको थिएँ एक दिन, इक्जाम थियो त्यति बेला सायद, घर जाँदै थिएँ, भर्खरै छुट्टी भएको थियो। अनि कहाँ गयो, कहाँ के भयो, रन्डी भयो, यस्तो भयो उस्तो भयो भनेर गाली गरेर यहाँ रोडदेखि खेदरी खेदरी घर लग्दै थियो। अनि म्यामले भन्नुभयो, म्याम हुनुहुन्थ्यो मेरो पछाडि पछाडि, अहिले छुट्टी भयो भनेर भन्नुभयो। पछि घर गएर केही भनेन, चुपचाप लागेर बस्यो। अनि पछि म घर गएको थिएँ। अनि पछि म्यामले बिहान आएर स्कुल आएर सोध्नुभयो, यसरी तँलाई पिट्छ यस्तो गर्छ भनेर सोध्नुभयो।
हजुर।
अनि पछि मैले स्कुलमा मलाई धेरै पिट्नुहुन्छ, नराम्रो नराम्रो बोलीहरू बोल्नुहुन्छ मात्रै भनेको थिएँ। अनि पछि त्यहाँदेखि मलाई संस्थामा हालिदिनु न कुनै संस्थामा भने। अनि फेरि अगाडि आएको थिएँ यो संस्थामा बस्नु, बुवा भएको बच्चाहरूलाई बस्न दिन्छ भन्ने बस्न आएको थिएँ। म्यामले भन्नुभयो बस्न यहाँ बुवा भएको बच्चाहरूले बस्न पाइँदैन भनेर भन्नुभयो।
हजुर।
त्यति बेला मैले भनेको थिएन। अनि पछि मैले त्यो कुरा चाहिँ मलाई नराम्रो भन्छन् सबैजना, मलाई नराम्रो गर्छन् भनेर कसैलाई भनेको थिएन।
रोइराखेको छ।
अनि पछि
बिचरा हेर्नुहोस् त दर्शक, बुवा।
हजुर।
अनि रातिको टाइममा चाहिँ बुवाले चाहिँ जबरजस्ती गर्न खोजेको, पिटेर, अनि कसैलाई भनेपछि मारिदिन्छु।
कति वर्षको उमेरमा?
म त्यति बेला 13 यतिकै थिएँ कि हो, 13 वर्षको।
13 वर्षको उमेरमा। घरमा को को हुनुहुन्थ्यो तपाईँको?
घरमा दाई अनि भाइ।
अनि उहाँहरू कता टाढा हुनुहुन्थ्यो अथवा सँगै हुनुहुन्थ्यो अथवा सुतेको बेलामा अथवा के?
दाई चाहिँ इन्डिया हुनुहुन्थ्यो क्या हो।
हजुर।
अनि भाइ चाहिँ घरमा थियो, भाइलाई पनि थाहा छ।
ए, मम्मीलाई थाहा छ कि छैन?
मम्मी हुनुहुन्थेन।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी सानै हुँदा छोडेर जानुभयो, बाउले पिटेर अनि पुरै शरीरभरिमा किलाहरू ठोकेर।
आफ्नै बुवाले गरे छोरीलाई जबरजस्ती बलात्कार। छोरी भन्छिन्, 3 पटक बुवाले मलाई जबरजस्ती बलात्कार गर्नुभयो। यति बाहिर भनिस् भने तँलाई मार्दिन्छु काट्दिन्छु जस्ता यस्ता धम्की दिएर मलाई 3 पटकसम्म जबरजस्ती बलात्कार गर्नुभयो र मसँगै स्कुलबाट आएका साथी र मेरा स्कुलका साथीलाई पनि बलात्कार गर्न प्रयास गर्नुभयो। दर्शकबिन, के तपाईँलाई विश्वास लाग्छ? आफूले कर्म दिएर आफूले जन्माएको छोरीलाई आफ्नै बुवाले बलात्कार गरे? तर नेपालमा यस्ता किसिमका विभिन्न घटनाहरू आमालाई छोराले, छोराले आमालाई र छोरीलाई बुवाले र छोरीलाई दाइ दिदीले बलात्कार गरेका घटनाहरू सामाजिक सञ्जालमा धेरै बाहिरिन्छन् र सार्वजनिक हुन्छन्। नेपालका छोरीचेली र नेपाली नारी र यही देशमा नारी नै राष्ट्रपति छन्, तर यही देशका छोरीचेलीहरू भने कति पनि सुरक्षित छैनन्। तपाईँलाई के लाग्छ, यो देशको कानुन कमजोर हो कि यो देशमा छोरीचेली जन्मिनु नै गलत हो? दिन प्रतिदिन नेपालका छोरीचेलीहरू न घरमा न बाहिर हिँड्दा उनीहरूलाई डर र त्रासको हिसाबमा हिँड्नुपर्छ। कोहीले मलाई बलात्कारपछि यस्तै घटना भएको थियो, यस्तै गरेर मलाई बलात्कार गरिदिन्छ कि भनेर। आफ्नो बुवा, दाइ, दिदी, घर परिवारसँग त आफ्नो छोरी, आफैले जन्माएको छोरी उसकै घर परिवारसँग त सुखी शान्ति र राम्रोसँग सुरक्षित छैन भने नेपाली छोरी बाहिर हिँड्दा र बाहिर देख्दा के सुरक्षित होलिन् त? दर्शकबिन, तपाईँका मनमा पक्कै पनि विभिन्न किसिमका चासा र जिज्ञासाहरू पलाए होलान्, तर विश्वभरि मानवलाई भने विवेकशील प्राणी मानिन्छ। यही विवेकशील प्राणी सबैभन्दा विश्वमा सबैभन्दा बढी दिमागदार भएको प्राणी भनेको मानव विवेकशील प्राणी हो। तर यही विवेकशील प्राणीले भने विभिन्न किसिमका यस्ता अनैतिक घिनलाग्दा सम्बन्ध गर्दै आएका छन्। यो नियम संस्कार नसिकेर हो कि यो अहिलेको समय नै यस्तै हो, जो कि आफूले जन्म कर्म दिएको छोरी र हुर्काएको छोरीलाई बुवाले बलात्कार भनेपछि, बुवाले बलात्कार गर्छन् भनेपछि यो कतिसम्मको घिनलाग्दो कुरा हो। पुरा जान्न र बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन सबैलाई सर्वप्रथम त स्वागत छ। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। भोलिका दिनमा तपाईँकै टोल छिमेक घरमा यस्ता किसिमका घटना दिन नहुनको लागि र भोलिका दिनमा तपाईँकै दिदी, छोरी, चेली र तपाईँकै घरभित्र यस्ता घटना हुन सक्छन्, यस्ता घटना हुन नदिनको लागि नेपाल सरकारलाई भने एउटा तपाईँको कमेन्ट दबाब हुनेछ र तपाईँको एउटा दबाबपूर्ण कमेन्ट भने कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। नेपाल सरकारको नियम कानुन र नेपाल सरकारले बनाएको संविधानभित्रको नियम कानुनको कमजोरीले नेपालका छोरीचेलीहरू कमजोर भएका हुन् अथवा बलात्कारपछि उनीहरूको विवस्त हत्या भइदिन्छ। आफ्नै घर परिवारसँग र आफ्नै बुवा आफ्नै दाइदिदीसँग नेपालका छोरीचेली सुरक्षित छैनन् भने भोलिका दिनमा कतै अन्त जानु पर्ला, कतै कहाँ जानु पर्ला, नेपालका छोरीचेली सुरक्षित छन् त? छैनन्। भोलिका दिनमा तपाईँकै टोल समाजमा यस्ता घटना हुन नदिनको लागि सेयर गरेर 3 करोड तमाम नेपाली समक्ष पुर्याउन भने नभुल्नुहोला कि भोलिका दिनमा बलात्कारका घटना नेपालमा नहोस् र नेपाल सरकारलाई तपाईँको एउटा कमेन्टले दबाब पुगोस् कि बलात्कारीलाई फाँसी दे र नेपालमा बलात्कारका घटनाहरू कमै घटुन्। दर्शकबिन, जो कि अगाडिको हाइलाइट्स र अगाडिका ती युवतीका पीडा र युवतीले बोलेका शब्द र केही झलकहरू हेरेर थाहा पाइसक्नुभयो होला कसरी बलात्कार र के गरेर बलात्कार भएको थियो अनि उनका बुवाले उनलाई कतिचोटि बलात्कार गरे भनेर। आफूले जन्माएको छोरीलाई तीन तीनचोटि बलात्कार गर्दा ती पापी बुवाको मन, ती बुवा हुन् कि राक्षस हुन्? यति बौलाएको भए पनि पिट्थे हान्थे होला, तर जबरजस्ती बलात्कार गरे। यति बाहिर कलाई भनिस् भने म तँलाई मारिदिन्छु, काटिदिन्छु भनेर धम्की पनि दिइन्। जो कि उनी 13 वर्ष थिइन्, 13 वर्षमा पनि बलात्कृत भइन् र आएर पछि पनि बलात्कृत भइन्। उनीका स्कुलका सर टिचरहरूले विभिन्न किसिमका कुरा तिनलाई सोधे, तर उनले बुवाले धम्की दिएको भएर उनी भने केही पनि भन्न चाहदिनथिन् कि आफ्नो घरको कुरा र बाहिर बेइज्जत नहोस् भनेर। तर तिनै बुवाले भने कस्तो घिनलाग्दोसम्म कुरा र कस्तो घिनलाग्दोसम्म छोरीलाई व्यवहार गर्न भने पुगे। मम्मी कहाँ हुनुहुन्छ भनेर ती पीडित बालिकालाई सोद्धा बुवाले पहिले नै पिट्नुभयो, शरीरमा किलासिला ठोकेर मम्मीलाई कहाँ पठाउनुभयो, त्यसपछि मम्मीको माइतीले अन्तै बिहा गरिदिए भनेर उनकी छोरी यस्तो गुनासो पोख्छिन्। उनी मान्छे राक्षस हुन् कि मान्छे हुन्, जो कि आफूले जन्माएको आफ्नै छोरीलाई बलात्कार गरेपछि उनलाई मानव भन्ने कि दानव भन्ने? उनी मानव त हुँदै होइनन्, पक्कै पनि जनावर हुन्। नेपालमा दिन प्रतिदिन बलात्कारका घटनाहरू बढ्दै गएका छन् र घट्दै गएका छन्। नेपाली छोरीचेलीहरू न आफ्नो घरमा सुरक्षित छन् न बाहिर सुरक्षित छन्। नेपाली छोरीचेलीको लागि बनेको नियम केही पनि बनेको जस्तो छैन, किनकि कतैको काहीँ दोरीमा र कतैको काहीँ दोरीमा जाँदाखेरि एक्लै हिँड्नु पर्यो भने बलात्कार गरेर मारिदिन्छन्। नेपालमा दिन प्रतिदिन बलात्कारका घटनाहरू घट्छन्, जो कि नेपालको मुख्यतः नियम कानुन। ए बलात्कार गरेपछि के छ, 5-10 वर्ष जेल बस्यो त्यसपछि निस्किहालिन्छ। र नेपाल सरकारले बलात्कारका धेरै घटनाहरू लुकाएको छ र नेपाल सरकार र स्थानीय सरकार जहाँ पनि जति जुन ठाउँमा भएका यस्ता घटना त केही थोरै 10% मात्रै सामाजिक सञ्जालमा सार्वजनिक हुन्छन्, तर 100मा 90% भने यस्ता गाउँघरमै मिलाइन्छ। मुखियाको छोरो, ठुला ठालाको छोरो र नेताको छोरो भनेर सामान्य रूपमा मिलाइन्छ। त्यसकै आँट पाएर र यस्तो छु उस्तो छु भनेर दिन प्रतिदिन बलात्कार हुँदै गएकी छिन्। ती जो आफ्नै छोरीलाई बलात्कार गरेका बुवालाई एक महिनापछि धरौटीमा नेपाल सरकारले भने छोडिदियो। यो के कानुन नेपालको, जो कि आफ्नो छोरीलाई बलात्कार गर्ने व्यक्तिलाई नेपाल प्रहरीले छोड्छ भने भोलिका दिनमा अर्काको छोरीलाई बलात्कार गर्ला, त्यसलाई नेपाल सरकारले छोड्ने कि नछोड्ने? यो देशको महिला राष्ट्रपति छन्, तर महिला राष्ट्रपतिको छोरी त्यो ठाउँमा बलात्कृत भइदिएको भए उनीलाई कस्तो हुन्थ्यो होला? तर उनकी आमाले यो भिडियो हेरेकी छन् या छैनन्, उनको मन कस्तो भएको होला? पुरा आजको लागि यति नै दर्शकबिन, अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ। त्यो बेलासम्मको लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला।